सम्माननीय प्रधानमन्त्रीको भ्रमणको दुरुपयोग गरेर मानव तस्करहरू खेलेको आशंका गर्न सकिन्छन्। प्राप्त चाहिँ अब सञ्चार माध्यममा र मिडियाहरूमा प्रमाण आएका छन्, त्यसैले यसले पनि छानबिनको माग गर्दछ। त्यसै गरी भर्खरै माननीय सामान्य प्रशासन मन्त्रीज्यूले राजीनामा दिनुभएको छ नैतिकता आधारमा, छानबिनको निम्ति उहाँले सहयोग गर्नु ठिकै छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सामान्य सभामुख महोदय, मैले सकेकै कि उहाँले राजीनामा दिनुभयो ठिकै छ, तर उहाँले पोलेका अर्का मन्त्रीले के गर्ने, उहाँले पोलेका अर्को एमालेका आदरणीय नेताज्यूले के गर्ने? यसमा पनि छानबिन स्वतन्त्र ढङ्गले छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ, अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसै गरी भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत भएको मानव तस्करी प्रकरणमा पनि जो छानबिन समितिले छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ र त्यो छानबिन समितिले भ्रष्टहरूलाई सफाइ दिने गरी छानबिन गर्ने प्रक्रिया अगाडि बढाएको कुरा हामीले सुनेका छौँ। भ्रष्टहरूलाई सफाइ होइन, भ्रष्टहरूलाई कानुनको कठारमा ल्याउने गरी छानबिन प्रक्रिया अगाडि बढाउन, कामलाई होइन कमिसनलाई केन्द्रमा राखेर अगाडि बढिरहेको यो भ्रष्टाचारले लिप्त भएर भ्रष्टाचारमा चुर्लुमा डुबेको मन्त्री परिषद जो अनैतिक छ, अनैतिकता र स्वेच्छाचारिताको पराकाष्ठको रूपमा यो सरकारलाई हामीले चित्रित गर्न सक्छौँ। तसर्थ यो सरकारको कार्य सम्पादन र अझ संवैधानिक निकायहरूलाई पनि भन्नै पर्छ, सिङ्गो राजकीय संरचनाको चरम दलीयकरण र दुरुपयोग गरेर अहिले संवैधानिक निकाय मार्फत असंवैधानिक फैसला र निर्णय गराउन चाहिँ बाध्य बनाउने सरकारको रवैयाप्रति म घोर आपत्ति व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।